दोस्रो विश्वयुद्ध हुँदा नेपालमा राणा प्रधानमन्त्री मोहन शमशेर थिए र लामो समयदेखि नेपालबाट राणा शासनको अन्त्य हुनुपर्छ भन्दै आन्दोलन पनि भइरहेको थियो। उता लाखौं नेपालीहरू ब्रिटिसको तर्फबाट विश्वयुद्ध लडेर फर्किँदै थिए र ती सैनिक घर फर्केर आउँदा देशको अवस्था, अविकास र अरू क्रान्तिले गर्दा राणाहरू एकदमै दबावमा थिए। देखाउनकै लागि भए पनि केही न केही विकास गर्नुपर्ने बाध्यता थियो र यसको लागि प्रधानमन्त्री मोहन शमशेरले आफ्नो छोरा विजय शमशेरको अन्डरमा एउटा डेभलपमेन्ट बोर्ड बनाए। सुरुमा विकास गर्न अगाडि विकास कस्तो हुनुपर्ने भनेर प्रश्न उठ्यो र यसको लागि सरदार भीमबहादुर पाण्डेले युरोपको विभिन्न देश घुमे, जसमा स्क्यान्डिनेभियन कन्ट्रीदेखि लिएर जर्मनी र स्विजरल्यान्ड पनि थियो र अन्तिममा उनले प्रतिवेदन नै बनाएर नेपालको विकासको मोडल स्विजरल्यान्डको जस्तो हुनुपर्छ भने, किनकि नेपाल जस्तै स्विजरल्यान्ड पनि ल्यान्डलक छ र त्यहाँ पनि हिमालहरू छन्। नेपाललाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्ने न्यारेटिभको सुरुवातको पोइन्ट यो हो, जुन कुरा अहिलेसम्म पनि हाम्रो नेताहरूले भन्न छोडेका छैनन्। सुरुमा विकास गर्न अगाडि नेपालको एउटा डिटेल्ड सर्वे हुनुपर्छ र त्यो सर्वेले नेपालको कुन कुन भागमा के के छ भन्ने कुरा पत्ता लगाएपछि मात्रै विकास गर्नुपर्छ भन्ने डिसिजन भयो र यसको लागि स्विस टिमकै सहयोग लिने निर्णय पनि भयो। यो घटनाको लगभग 20 वर्ष अगाडि 1927मा स्विजरल्यान्डमा एउटा 10 वर्षको बच्चा आफ्नो बुबासँग एउटा लेक्चर सुन्न जान्छ। बुबासँग लेक्चर सुन्न गएको यो बच्चाले पहिलोचोटि त्यहाँ हिमालयको बारेमा सुन्छ। स्विजरल्यान्डभन्दा हजारौँ किलोमिटर पर भएको यो हिमालयले उसको ध्यान तान्यो र अचम्म तरिकाले त्यसपछि उसले आफ्नो पढाइ र सबै तयारी हिमालय आउनुको लागि नै गर्यो र ऊ एउटा राम्रो जियोलोजिस्ट बन्यो। र स्विसको टिम अब नेपाल आएर सर्वे गर्ने भन्ने कुरा फिक्स भएपछि त्यही टिममा यही व्यक्ति पनि थियो। यी व्यक्ति अरू कोही नभएर टोनी हागेन हुन्। त्यसैले यो कथा हो टोनी हागेन र नेपालमा उनले गरेको 14,000 किलोमिटरको यात्राको, उनको र उनको भरियाहरूको सङ्घर्षको कथा हो यो। तराई र पहाडमा बाढीको समस्या होस् अथवा माथि हिमालमा चाइनिज आर्मीसँगको लफडाको, उनको सर्वे र उनले देखेको नेपालको कथा हो यो। पुरानो नेपाल कस्तो थियो र नेपालको विभिन्न परिवर्तन कस्तो भयो भन्ने कथा हो यो। यो कथा हो टोनी हागेनको। नेपालमा आएर सर्वे गर्ने टिमको नाम स्विस नेपाल फरवर्ड टिम राखिएको थियो र टोनीले नेपाल आउन पाउने र आफ्नो बाल्यकालको सपना पुरा गर्न पाउने भएपछि यसको लागि तयारी सुरु गरे। तर 1950 अगाडि नेपाल कस्तो थियो भन्ने कुरा धेरै कमलाई मात्र थाहा थियो। एकदमै थोरै सङ्ख्यामा मात्र विदेशीहरू नेपालमा आएका थिए। त्यो बेलामा प्राय नेपालको बारेमा दुईवटा किताब मात्र अभाइलेबल थियो, एउटा सिल्भा लेवीले लेखेको, अर्को पर्सिभल ल्यान्डनले लेखेको। र टोनीले यही किताबबाट आफ्नो रिसर्च पनि सुरु गरे। यसबाट टोनीले नेपालको बारेमा जानकारी त पाए, तर नेपालको भूगोलको बारेमा, नेपालको टोपोग्राफीको बारेमा यसमा खासै केही पनि कुरा थिएन। र त्यो बेलाको नेपालको म्याप हेरेर नै टोनीले प्लान पनि बनाउन थाले। राणाहरूले नेपालको विकासको लागि भनेर सर्वे गर्ने भने पनि यसको पछाडि अर्को एउटा लुकेको कारण पनि थियो। नेपालमा माइनिङ गर्न मिल्छ कि मिल्दैन, नेपालमा तेल र अरू बहुमूल्य धातुहरू छन् कि छैन भन्ने जान्ने इच्छा राणाहरूको थियो। टोनी आफैलाई भने त्यस्तो माइनिङ नेपालमा सम्भव छ जस्तो लाग्थेन र सुरुबाट नै नेपालमा के हुँदैछ भन्ने कुरामा इन्डियाको ध्यान पनि थियो र इन्डिया पनि यो स्विस नेपाल फरवर्ड टिममा जोडिन चाहेको थियो। विशेष गरी प्रधानमन्त्री नेहरू, उनले यो टिममा दुईजना इन्डियन एक्सपर्टलाई पनि राख्ने चाहना देखाएका थिए। तर स्विसको टिम जो सधैँ न्युट्रल बस्न चाहेको थियो, जसले कहिले पनि कसैको साइड लिएको थिएन, उसले यो मिसनलाई पोलिटिकल बनाउनु हुँदैन, यो मिसन सर्वेको लागि हो र यसमा पोलिटिकल रङ नमिसाउने भन्ने डिसिसन भयो। यो बेलामा नेपाल आफै ठुलो चेन्जबाट जानेवाला थियो। राणा शासन कति दिन टिक्छ भन्ने कुनै पनि ग्यारेन्टी थिएन। 1950को अक्टोबरमा फाइनली स्विजरल्यान्डको ज्युरिकबाट टोनी र बाँकी टिम फ्लाइटमा उड्यो र अक्टोबरको एन्डमा बम्बे आइपुग्यो। उनीहरूले एक्सपिडिसनको लागि लगेज मात्रै 500 किलो लिएर आएका थिए। टोनीले इन्डियाको सर्वे डिपार्टमेन्टबाट पनि नेपालको थप म्यापहरू लिए। स्विस नेपाल फरवर्ड टिम अब इन्डियामा नै फरक फरक कामको लागि छुट्टियो र नेपालको बर्डरमा सबैजना भेट्ने प्लान भयो। काम छिटो सकेर भनौँ अथवा धेरै उत्साहित भएर टोनी आफै सबैभन्दा अगाडि नेपालको बर्डरमा आइपुगे, जहाँ उनलाई सेनाले रोक्यो। नेपालमा त्यो बेलामा विदेशीहरूलाई आउने पर्मिसन नै थिएन। टोनीले मलाई महाराजा राणा सरकारले नै बोलाएको हो भन्दा पर्मिसन लेटर देखाऊ भन्दा त्यो लेटर टोनीसँग थिएन, उनको बाँकी टिमसँग थियो र यसले गर्दा त्यहाँ ठुलो कन्फ्युजन भयो, किनकि बर्डरको सेनाले राम्रोसँग इङ्ग्लिस पनि बुझ्थेन। टोनीलाई आफ्नो कुरा बुझाउन निकै समय लाग्यो र अन्तिममा बर्डरको सेनाले पुरानो एउटा टेलिफोनबाट काठमाडौँको सिनियरलाई फोन लगायो। फोन यति पुरानो थियो कि त्यो चल्छ कि चल्दैन त्यसको कुनै पनि ग्यारेन्टी थिएन। तिमी को हो भन्दा टोनीले आफ्नो नाम पेपरमा लेखेर दिएका थिए। त्यहाँ फोनमा काठमाडौँको सिनियरसँग के कुरा भयो टोनीले केही पनि बुझेनन्, तर बेला बेलामा हाकिम साहेब भनेको चाहिँ उनले सुने। पक्का पनि उनलाई नै हाकिम साहेब भनेको हुनुपर्थ्यो र इनफ्याक्ट टोनीको नेपाल यात्राभरि नै प्राय उनलाई सबै नेपालीहरूले हाकिम साहेब नै भने। उताबाट हामीले नै पाहुना बोलाएको हो भन्नासाथ एक्कासी सेनाले गर्ने व्यवहारमा परिवर्तन आयो। एकदम ध्यान र विशेष सम्मान सत्कारसहित सेनाले टोनी हागिनलाई अगाडि बढ्न दियो। पछि बाँकी टिम पनि आयो र काठमाडौँको लामो यात्रा सुरु भयो, किनकि त्यो बेलामा राम्रोसँग काठमाडौँ आउने एउटा पुरा बाटो पनि थिएन। काठमाडौँ आउँदै गर्दा कुलेखानी आइपुग्दा टोनीले यहाँ त एउटा हाइड्रो पावर बनाउन मिल्छ, जियोग्राफी अनुसार हाइड्रो पावर बनाउने एकदमै राम्रो ठाउँ हो भनेर उनले त्यहाँ भनेका थिए। र यसको 30 वर्षपछि जापानिज सहयोगमा यही ठाउँमा कुलेखानी हाइड्रो पावर प्रोजेक्ट बन्यो। भीमफेदी चन्द्रगिरी पासदेखि थानकोट हुँदै उनको टिम फाइनली काठमाडौँ आइपुग्यो र उनीहरू टुडीखेलको छेउमा त्रिपुरेश्वरको एउटा गेस्ट हाउसमा बसे। त्यो बेलाको काठमाडौँ एकदमै फरक थियो। राणा शासनको अन्तिम दिनहरू चल्दै थियो। अझै राति 10 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू लाग्थ्यो र ठाउँ ठाउँमा सेनाहरूले चेकपोस्ट नै बनाएर कर्फ्यू लगाउँथे। राणाहरू र अरू शक्तिशाली व्यक्तिहरूको लागि एउटा छुट्टै पासवर्ड नै बनाइएको थियो, जुन हरेक दिन परिवर्तन पनि हुन्थ्यो र उनीहरूले पासवर्ड भनेपछि मात्रै उनीहरूलाई हिँड्न दिइन्थ्यो। देशमा पुरै क्रान्तिको माहौल थियो। विजय शमशेर जसले पुरै डेभलपमेन्ट बोर्डलाई हेरिरहेका थिए, उनले स्विस टिमलाई भनेका थिए, देशको माहौल यस्तो खराब छ, त्यसैले यदि स्विस टिम फर्किन चाहन्छ भने त्यसको लागि पनि हामी सहयोग गर्छौँ। टोनीले यसको जवाफमा भनेका थिए, हामीलाई राजनीतिमा कुनै पनि चासो छैन, हामी सर्वे गर्न आएका हौँ, हाम्रो ध्यान त्यसमा मात्र छ। तर राजनीतिक परिवर्तन त मुखमै आइसकेको थियो। इनफ्याक्ट टोनीको टिम काठमाडौँ आएको एक हप्ताभित्रमा नै राजा त्रिभुवन इन्डियन एम्बेसीमा पुगे र त्यहाँबाट इन्डिया गए। राणा शासन अब लगभग सकिने अवस्थामा थियो र यस्तो अवस्थामा टोनी नेपाल आइपुगेका थिए। सरकारकै विशेष पाहुना भएकोले सर्वे गर्नको लागि उनको टिमलाई 200 जना त भरिया नै दिएको थियो। यति धेरै मान्छे र सामान थियो कि उनीहरू आधा दिनपछि त रोकिनुपर्ने बाध्यता थियो, किनकि टेन्ट गाड्नलाई नै आधा दिन लाग्थ्यो। स्विस नेपाल फरवर्ड टिमले सबै काम 3 महिनामा सकाउने प्लान गरेको थियो, तर यात्रा सुरु गरेको 3 हप्तामा उनीहरूले जम्मा 30 किलोमिटर मात्र यात्रा गरेका थिए। सबै नेपालको सर्वे गर्नको लागि तराईदेखि हिमालसम्म नेपालको जुन 200 किलोमिटरको क्रस सेक्सन थियो त्यसलाई कैयौँचोटि पार गर्नुपर्ने थियो र यही रेटमा उनीहरूलाई नेपालको सर्वे गर्न 24 वर्ष लाग्नेवाला थियो। टोनीको टिम जता गए पनि उनीहरूलाई नेपालीहरूले इङ्ग्लिस म्यान भन्थे, किनकि नेपालमा ब्रिटेनको इङ्ग्लिस म्यान बाहेक अरू खासै अरू व्यक्तिहरू आएकै थिएनन्। व्हाइट स्किन जति सबै इङ्ग्लिस म्यान थिए। पछि अमेरिकनहरू आउँदा चाहिँ प्राय नेपालीले उनीहरूलाई रिच इङ्ग्लिसम्यान भन्थे। स्विसहरू जो मेहनती थिए उनीहरूलाई चाहिँ हार्ड वर्किङ इङ्ग्लिसम्यान भनिन्थ्यो। सर्वेको काम एकदमै ढिलो भयो, तर उता राजनीतिक परिवर्तन भने छिटो छिटो हुँदै थियो र एउटा अन्तरिम सरकार नै बन्यो, जहाँ आधा मन्त्रीहरू राणाको पक्षबाट र आधा मन्त्री नेपाली काङ्ग्रेसको पक्षबाट थियो। र यही टाइममा टोनीले मातृका प्रसाद कोइराला, बीपी कोइराला आदि नेताहरूलाई पनि भेटेका थिए। पुरै सर्वे गर्नको लागि त वर्षौँ लाग्न सक्थ्यो, त्यसैले डेभलपमेन्ट बोर्ड र स्विस टिम बिच एउटा के कमन अन्डरस्ट्यान्डिङ थियो भन्दा सुरुमा काठमाडौँ वरिपरि एरियाको एरियल फोटोहरू प्लेनबाट लिनुपर्छ र त्यसकै आधारमा विकासको बाटो खोल्नुपर्छ। इन्डियाको क्यालकटाबाट कैयौँ दिन लगाएर प्लेन उडाएर टोनीले पुरानो 1935 लाइका 1 मोडलको क्यामेराबाट फोटोहरू खिचेका थिए। नेपाली भूमिलाई डिटेलमा आकाशबाट खिचिएको पहिलो फोटोग्राफहरू यी हुन्। स्विस टिमको जुन 3 महिनाको पिरियड थियो त्यो सकियो, तर टोनीलाई अझै पनि नेपाल बस्न मन थियो र उनले फेरि अर्को 3 महिनाको लागि कामलाई एक्सटेन्ड गरे। त्यो 3 महिनाको पनि काम सकिसकेपछि टोनीलाई यदि नेपालमै बसेर काम गर्न मन छ भने अब नेपाल सरकारले नै उनलाई हायर गर्छ भनेर भन्यो। सचिव स्तरको स्यालेरी, बस्नको लागि घर र यात्रा गर्नको लागि खर्च दिने सहमतिमा टोनीले पनि हुन्छ भने। अब टोनी मात्रै होइन, उनको परिवार, उनको श्रीमती र बच्चाहरूलाई पनि लिएर टोनी नेपाल आउनेवाला थिए र 1951मा आफ्नो 6 महिने यात्रा पुरा गरेर टोनी परिवारलाई लिन स्विजरल्यान्ड फर्किन्छन् र 1952 को जनवरीमा फेरि काठमाडौँ आउँछन्। यता नेपालको राजनीतिक माहौलमा ठुलो परिवर्तन आइसकेको थियो। राणा शासन कम्प्लिटली सकिसकेको थियो। मोहन शमशेरले अन्तरिम सरकारबाट पनि राजीनामा दिएर देश छोडेर इन्डिया गइसकेका थिए र फेब्रुअरी 1952मा त नेपाली आर्मीलाई ट्रेन र रिअर्गनाइज गर्नको लागि इन्डियन मिलिट्री मिसन नै स्थापना भइसकेको थियो। नेपाल टिबेट बर्डर एरियामा पनि इन्डियन सेनाहरू तैनात थिए, जसले कम्युनिकेसन नेपाल सरकारसँग होइन इन्डियन एम्बेसीसँग गर्दै थियो। तर टोनीको काम त सर्वे र ढुङ्गासँग थियो, राजनीतिसँग थिएन। ललितपुरको जावलाखेलमा एउटा पुरानो सानो दरबार अब उनको घर भयो। टोनीले पहिलेको यात्राबाट थाहा पाइसकेका थिए कि ठुलो टिम लिएर धेरै परसम्म ट्राभल गर्न मिल्दैन, त्यसैले अब उनले 200-300 को सट्टा 20-30 जनाको टिम बनाए। यसमा केही व्यक्तिहरू त टोनी नेपालमा भइन्जेल पुरा समयको लागि नै उनको साथमा थिए। त्यसमध्येका एउटा मुख्य थिए ऐला, जसले सबै कोअर्डिनेसन र बाँकी कामहरूमा मद्दत गर्दै थिए। नेपालको धेरैवटा भूभागमा पुग्ने पहिलो विदेशी टोनी आफै हुन्, जस्तै उनी पोखरा पुग्ने पहिलो विदेशी मध्येका हुन्। टोनी पोखरा पुगिसकेपछि त्यहाँका गभर्नर यति धेरै खुसी भएका थिए कि उनले काठमाडौँमा फोन गरेर टोनी आइपुगे है भनेर सन्देश दिन खोजेका थिए। तर उनले त्यहाँबाट काठमाडौँ फोन गर्दा घन्टौँसम्म पनि फोन लागेन। त्यहाँबाट उनी मुस्ताङतर्फ लागे र मुस्ताङमा छुट्टै महाराजा थिए। मुस्ताङका महाराजालाई टोनीले भेट्ने इच्छा देखाएका थिए, तर उताका मान्छेहरूले त्यो कुरा नबुझेर नेपालका राजाले त कर्नल साहेब पठाएका रहेछन्, उनले भेट्न खोजेको छन् भन्दा मुस्ताङका महाराजाले भेट्ने इच्छा देखाएका थिएनन्। पछि कर्नल साहेब आएका होइनन्, जर्नल साहेब आएका हुन्, स्विस लामा आएका हुन् भन्दा पनि मुस्ताङका महाराजाले भेट्ने इच्छा देखाएनन्। तर अचम्म तरिकाले मुस्ताङको महारानीले चाहिँ घामबाट बचाउनको लागि केही फेसियल क्रिम छ अथवा अरू केही छ भनेर सोध्नका लागि मान्छे पठाइन्। तर टोनीसँग त्यस्तो केही पनि क्रिम थिएन। घाउ हुँदा छालामा लाउने एउटा मलम चाहिँ थियो। टोनीले त्यही मलम दिएर पठाइदिए। मलमको बास्ना चाहिँ राम्रो थियो र यसको भोलिपल्ट नै मुस्ताङका महाराजा उनीसँग भेट्न तयार पनि भए। महाराजासँग भेटिसकेपछि मात्रै आफूलाई काठमाडौँको सरकारले पठाएको होइन, अध्ययन गर्न आएको हो भनेपछि मात्रै महाराजासँग उनको सम्बन्ध राम्रो भएको थियो। इनफ्याक्ट काठमाडौँको शासकहरूसँग मुस्ताङको व्यक्तिहरूको सम्बन्ध भनेको ट्याक्स मात्रै थियो। ट्याक्स मात्र उठाउने भएकोले दुवै बीचको सम्बन्ध त्यति राम्रो थिएन। 1959 पछि 3 दशकको लागि मुस्ताङ फेरि एकचोटि रेस्ट्रिक्टेड एरिया भएको थियो। टोनी हागेनले काठमाडौँ फर्किसकेपछि काठमाडौँमा धेरैवटा परिवर्तन देखे। 1952मै पहिलो नाइट क्लब पनि खुलेको थियो। काठमाडौँमा त्यो बेलामा खासै चाहिने बत्ती नहुँदा नाइट क्लब त्यसै पनि अँध्यारो नै थियो। राणा परिवारका व्यक्तिहरू, राज परिवारका व्यक्तिहरू त्यहाँ आउँथे र राजा त्रिभुवन पनि बेला बेलामा त्यहाँ आइराख्थे। बिस्तारै परिवर्तनहरू सुरु भए पनि वास्तविकता के थियो भन्दा इन्डियाबाट काठमाडौँसम्म जोड्ने एउटा पनि रोड थिएन। अब काठमाडौँलाई जसरी पनि जोड्नुपर्छ भनेर रोड बनाउने योजनामा कुरा भयो। यसमा रोड कताबाट बनाउने भन्नेमा ठुलो प्रश्न उठ्यो। नेपालको पहिलो हाइवे कताबाट बनाउने भन्ने कुरा थियो यो। फर्पिङ हुँदै इन्डियासँग जोड्ने 40 किलोमिटरको बाटो बनाउनु पर्छ भन्ने स्विस टिमको जोड थियो। यसको लागि 1952मा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले फाउन्डेसन स्टोन पनि राखेका थिए। तर यसको केही हप्तापछि नै इन्डियन एम्बेसेडरले फर्पिङ हुँदै जाने बाटोमा टनल बनाउनुपर्छ, यसमा धेरै खर्च लाग्छ, घाटा धेरै हुन्छ भनेपछि यो फाउन्डेसन स्टोन नै हटाइएको थियो र यसको सट्टा 110 किलोमिटर लामो हामीले अहिले बाई रोडको बाटो भनेर चिन्ने त्रिभुवन राजपथ काठमाडौँबाट नौबिसे र त्यहाँबाट थाक्रे र पालुङ हुँदै हेटौँडा र त्यहाँबाट इन्डियासम्मको बाटो 1953मा सुरु भएर 1956मा बनाइएको थियो। नेपालको पहिलो मोटरेबल रोड पनि यही हो, तर अहिले यो रोड खासै प्रयोग हुँदैन। टोनीले आफ्नो किताबमा भन्छन् कि फर्पिङ हुँदै 40 किलोमिटरको रोड नबनाएर यो रोड बनाउनु ठुलो गल्ती थियो। टोनी अझै थप्छन् कि त्यो बेला इन्डियाले नेपाललाई देखाएको व्यवहार कुनै इन्डिपेन्डेन्ट देशको जस्तो होइन, आफ्नै प्रोभिन्स जस्तो थियो। दुई देशको फरेन मिनिस्टर बसेर विकासको योजना बनाउनुको सट्टा इन्डियन प्लानिङ मिनिस्ट्रीले जसरी प्लानिङ गर्छ त्यही अनुसार काम हुँदै थियो। तर यो सबै राजनीतिमा टोनीले ध्यान दिन अवस्था भएन। उनी जे कामको लागि आएका थिए त्यो गर्नुपर्ने बाध्यता थियो, तर उनीबाट राजनीति कहिले पनि पर भएन। लाङटाङ हिमालकै पार्ट भनिने चाइनाको टिबेटको एरियामा रहेको सिसापाङमा हिमालको यात्रामा जाँदा त्यो बेलाको चलन चल्तीमा भएको सर्वे अफ इन्डियाले तयार पारेको क्वार्टर इन्च म्याप लिएर टोनी त्यहाँ गएका थिए र टोनी त्यहाँबाट फर्केर आएपछि यो म्याप मिलेको छैन, यसले नेपालको भूभाग उता परेको छ भनेका थिए। पछि चाइनासँग बर्डरको कुरा उठ्दा नेपालले यो कुरालाई पनि अगाडि सारेको थियो र चाइनाले पनि यसलाई सहजै स्वीकारेको थियो। त्यो भूभाग नेपालकै भागमा फिर्ता आयो। टोनीको नेपालमा स्यालेरी सचिव लेभलको थियो। एभरेज नेपालीको आम्दानी भन्दा यो धेरै भए पनि टोनी आफ्नै लागि भने यो पुगिरहेको थिएन। टोनीले काठमाडौँभित्रै पनि यताउता गरिराख्नु पर्थ्यो र त्यसको लागि उनलाई एउटा गाडीको आवश्यकता थियो। काठमाडौँमा पब्लिक बस सर्भिस सुरु भइसकेको थिएन। प्राय सचिवहरू आफै साइकल चढेर हिँड्थे। पछि टोनीले एउटा कार त पाए, तर त्यो उनले युएनको फुड एन्ड एग्रिकल्चरका एक्सपर्टहरूसँग सेयर गर्नुपर्ने थियो। नेपाल सरकारले दिइराखेको स्यालेरी कहिले टाइममा आउँथ्यो, कहिले हप्तौँसम्म पनि आउँथेन। यसले गर्दा टोनीलाई एकदमै अप्ठ्यारो परिस्थिति परेको थियो र यता नेपाल सरकारलाई पनि उनको खर्च धान्न गाह्रो भइरहेको थियो। नेपालले 1956मा युएन जोइन गरे पनि त्यसको 3 वर्ष अगाडि नै कुरा मिलाएर नेपालको लागि युएन एक्सपर्ट भनेर टोनीले जागिर पाए र त्यसबाट उनको आर्थिक समस्या पनि समाधान भयो। नेपालमा केही समय बिताइसकेपछि नेपालमा के गर्न हुने र के गर्न नहुने भनेर टोनीले सिकिसकेका थिए। उनले सकेसम्म थोरै समयमा थोरै खर्च र मेहनत लगाएर धेरैभन्दा धेरै डाटा कसरी कलेक्ट गर्ने भनेर त्यसको प्लान बनाउन थाले र यसको लागि उनले केही कन्डिसन बनाएका थिए। कुन मौसममा यात्रा गर्ने, कुन बाटो हिँड्ने, हल्का इक्विपमेन्ट राख्ने, भरिया र सहयोगीको नम्बर सकेसम्म कम गर्ने, भरियाहरू पनि अनुभवी राख्ने, डेली रुटिन मेन्टेन गर्ने, आफ्नो डिसिप्लिन र भरियाहरूको बीच पनि डिसिप्लिन मेन्टेन गर्ने। मनसुनको समयमा उनलाई सबैभन्दा धेरै दुःख दिएको भनेको जुकाले हो। जति सावधानी अपनाए पनि केही न केही तरिकाले जुका आइसक्थ्यो र त्यसलाई जबरजस्ती निकाल्न खोज्दा घन्टौँसम्म रगत बगिराख्थ्यो र त्यसमा इन्फेक्सन हुन सक्ने सम्भावना पनि धेरै थियो। अर्को, सधैँ एउटै मौसममा हिँड्न मिलेन, किनकि नेपालको जङ्गल र नेपालको भूभागहरू यति फरक थिए कि उनलाई फरक फरक मौसममा फरक फरक ठाउँ हिँड्नुपर्ने थियो। तराईमा एउटा मौसममा र हिमालमा अर्कै मौसममा। टोनी हागेनको 8 वर्षको यात्रामा उनले 1235 रात टेन्टमा सुतेका थिए। त्यो भनेको लगभग 3.5 वर्ष टेन्टमा हो। हरेक दिन यात्रा गरिसकेपछि टेन्ट गाड्नु पर्थ्यो। टोनी दिनभरि के के भयो भनेर सोच्न बस्थे र दिनभरिको कुरालाई लेख्न थाल्थे। यात्रा कठिन थियो, महिनौको सामान एकैचोटि लिएर हिँड्नु पर्थ्यो। औषधि, म्याप, क्यामेरा, खाना सबै लिएर हिँड्नु पर्थ्यो र नेपालमा ब्याङ्क भन्नेहरू नै थिएनन्, त्यसैले पैसा पनि आफै बोकेर हिँड्नु पर्थ्यो र नेपाली पैसा, इन्डियन पैसा र टिबेटन पैसा तीनवटा नै लिएर हिँड्नुपर्ने बाध्यता थियो। पैसाको नोटभन्दा पनि सिक्का नै चलन चल्तीमा थियो, त्यसैले सबै सिक्का नै बोकेर हिँड्नु पर्थ्यो। 50 किलो त सिक्का नै हुन्थ्यो र त्यो बोक्नको लागि छुट्टै मान्छे राखिएको थियो। त्यसैले यात्रा गर्दै जाँदा सिक्काको वेट घट्थ्यो, तर टोनीले जम्मा गरेको ढुङ्गाले फेरि यो वेट बढिहाल्थ्यो। एकचोटि त ढुङ्गा बोक्न अल्छी लागेर एउटा भरियाले ढुङ्गा फालिदिए र काठमाडौँ फर्किँदै गर्दा नजिक आएपछि त्यस्तै देखिने ढुङ्गा चाहिँ राखेका थिए। टोनीले पछि यो थाहा पाएपछि मजाले नै गाली गरेका थिए। भरियाको लागि सबै ढुङ्गा उस्तै होला, तर टोनीको लागि यो ठुलो मेहनत र रिसर्च थियो। आगो बाल्नको लागि दाउरा र खानेपानीको पनि उस्तै समस्या थियो। टोनी हागेन जसलाई बिहानको ब्रेकफास्ट खाने बानी लागेको थियो, उनले बिस्तारै ट्राभलिङको लागि नै ब्रेकफास्ट खान नै छोडिदिए। दिनको 2 छाक मात्रै उनले खान थाले। मासु खान पायो भने हामी छिटो हिँड्न सक्छौँ, हाम्रो मनोबल उच्च हुन्छ भनेर भरियाहरूले भनेपछि हरेक 7 देखि 10 दिनमा खसी, भेडा अथवा च्याङ्राहरू उनीहरूले खान थाले। टिममा मासु शब्द सुन्यो कि सबैजना हौसिएर आउँथे, तर कतिचोटि यात्राको बिचमा नै खानेकुरा सकिएको अवस्था पनि थियो। नजिक कुनै गाउँ नहुँदा अब के गर्ने भनेर ठुलो समस्या पनि परेको थियो। माथि हिमालमा हुँदा कतिचोटि त दिनभरि नै भोको बस्नुपर्ने अवस्था थियो। अर्को हाइजिनको पनि ठुलो समस्या थियो। टोनी हागिन आफ्नो किताबमा भन्नुहुन्छ, उनको टिममा सबैभन्दा ठुलो समस्या थुक्नु थियो। जसलाई मन लाग्छ त्यतै र सबैजना खकार थुकेको थुकै गर्ने। टोनीले सुरुमा यस्तो नगर्नु भनेर सम्झाए, तर पछि यो कुरा नमानेपछि क्याम्पमा नियम नै बनाएर नथुक्नु भनेका थिए। र यदि कसैले क्याम्पमा थुक्यो भने हामी सबै क्याम्प नै सार्छौँ, चाहे जतिसुकै राति किन नहोस्। एक साथ सबैजना काम सकेर टेन्ट गाडेर खाना बनाउँदै थिए र टोनी आफै पनि थाकिसकेका थिए, तर पछाडिबाट कसैले थुक्दै गरेको आवाज आयो र टोनीले सबै क्याम्प नै सार्न लगाए। त्यसपछि भने कसैले पनि क्याम्पमा थुकेन। चितुवा, बाघ, साँप र बिच्छुको खतरा पनि उस्तै थियो। अर्को देशभरि नै पुल थिएन, खोला तर्न एकदमै गाह्रो थियो। नेपालमा अर्जेन्टली चाहिने इन्फ्रास्ट्रक्चर भनेको पुल हो भनेर सबैभन्दा अगाडि जोड दिने व्यक्ति पनि टोनी हागेन नै हुन् र यसको बारेमा हामीले यो भिडियो नै बनाएका छौँ, जसमा हामीले नेपालमा झोलुङ्गे पुलको विकास र यसले पारेको सफलताको बारेमा कुरा गरेका थियौँ। खोला तर्दा सुरुको दिनमा टोनी खासै होसियार थिएनन्। कालीगण्डकीमा एकचोटि गर्मीको समयमा उनी पौडी खेल्ने सोच्दै थिए। परबाट एउटा काठको मुढा आउँदै थियो। पानीमा जाउँ कि नजाउँ भनेर सोच्दै गर्दा त्यो काठ अलिकति चल्यो। नजिकबाट हेर्दा त्यो त गोही रहेछ। सो यस्तो खतराको अवस्थामा पनि उनीहरूले यात्रा भने निरन्तर जारी राखे। टोनी जता गए पनि मान्छेहरूले उनलाई कि त शङ्काको नजरले हेर्थे अथवा उनलाई डाक्टर जस्तो सोच्थे। उनी कतिचोटि गाउँमा जाँदा मान्छेको भिड लाग्थ्यो। मान्छेमा भएका विभिन्न खालका समस्याहरू, कसैको चोट छ, कसैको आगो जलेको छ, ती सबै लिएर मान्छेहरू टोनीलाई देखाउन आउँथे र टोनी हागेनले पनि आफ्नै औषधिबाट जति सकिन्छ त्यति सहयोग गर्थे। पछि त उनले आफ्नो ट्रिपहरूमा औषधि पनि ठुलो सङ्ख्यामा बोकेर हिँड्न थालेका थिए र यसमा पेन किलरहरू पनि थिए। टोनी हागेनका आफ्नै भरियाहरू पनि यो खाएर हल्का अथवा कोही त लट्ठ पनि हुन्थे। यसले भरियाकै टिममा पनि अनेक बहाना बनाएर ती पिल्सहरू माग्ने बानी परेको थियो र यसको लागि उनीहरूले बनाउने बहाना भनेको दाँत दुख्यो भन्ने थियो। पछि यो कुरा थाहा पाइसकेपछि टोनी हागिनले उनको क्याम्पमा जुन भरियाले दाँत दुख्यो भनेर आउँथ्यो उसको उपचार गर्नको लागि पिल्सको सट्टा ढुङ्गा फुटाउने आफ्नो ह्यामर माग्थे। यस्तो गर्न थालेपछि भरियाहरू डराउन थाले र बिस्तारै क्याम्पमा दाँत दुख्यो भन्ने व्यक्तिहरूको सङ्ख्या घट्न थाल्यो। कतिचोटि क्याम्पमा भरियाहरू बिरामी हुँदा टोनीले औषधि दिन्थे, तर भरियाहरू भने यसको लागि बलि दिनुपर्छ भन्दै कुखुरा चढाउँथे। यस्तै एउटा घटना 1954मा भएको थियो, जब खुम्बु क्षेत्रको हिमालको यात्रा गर्दै गर्दा एकजना तामाङ भरिया चिप्लिएर घाइते भए र हिँड्न नै नसक्ने अवस्थामा पुगे। उसले मलाई यहीँ छोडेर जानुस्, म यहीँ मर्छु भन्दा टोनीले मर्फिन दिएका थिए र त्यसको केही समयपछि उसको दुखाइ कम भयो, हिँड्ने सक्ने भयो र ऊ आफ्नो यात्रा मजाले नै पार गर्न सक्ने पनि भयो। तर यो त सामान्य अवस्था भयो। हिमालकै यात्रा गर्दा अर्को एउटा ठुलो समस्यामा पनि टोनीको टिम परेको थियो। 1953मा टोनी हागिनको टिम गणेश हिमाल र मनास्लुको आसपासको एरियामा यात्रा गर्दै थियो र त्यहाँ केही टिबेटन व्यक्तिहरूसँग उनको भेट भयो। केही कुरा गरे पनि टोनीले भाषा नै बुझेनन्, तर एकजनाको छातीमा माओ जस्तो देखिने केही कुरा झुन्डिँदै थियो। टोनीले आफ्नो स्टाफको हेड शेर्पा ऐलालाई यो कुरा बुझ्न पठाए। उताबाट ऐला अत्तालिँदै आए र तर्सिँदै भन्न थाले, sir, this place very bad, this people very bad, arrest all without Chinese passport. टोनीले ऐलालाई हामी नेपालमै छौँ, हामीलाई चाइनाले समात्न मिल्दैन भनेर सम्झाए। चाइनाले यसको केही समय अगाडि टिबेटलाई आफ्नो कन्ट्रोलमा लिएको थियो र ठुलो सङ्ख्यामा सेना पनि पठाएको थियो। टोनीलाई समातेर यो सिआइए को एजेन्ट हो भनेर उनीहरूले भन्न सक्थे। साँच्ची नै त्यहाँ लडाइँ हुन सक्थ्यो र टोनीले ती टिबेटनहरूसँग हतियार छ कि छैन, कुनै बन्दुक छ कि छैन भनेर हेरे, जो उनीहरूसँग थिएन।
त्यसैले अब टोनीले आफूलाई गोर्खा सेनाको कमान्डर हो भने र नेपालकै भूमि भएकोले उनीहरू चाहिँ बर्डरको यतापट्टि आएका छन्, त्यसैले उनीहरूलाई चाहिँ हामी समात्छौँ भने, त्यसैले यदि लफडा चाहिँदैन भने तिमीहरू यहीँबाट फर्क भने। बाँकी भरियाहरूले पनि यही कुरामा सपोर्ट गर्नको लागि आफ्नो सामान राखेर खुकुरी निकाले र त्यसलाई ढुङ्गामा राखेर धार लगाउन थाले। यसरी झगडा गरेर मर्नुभन्दा फर्किनु नै ठिक सोचेर उनीहरू पछाडि हटे। टोनी हागेनले गरेको हजारौँ किलोमिटरको यात्रामा यस्ता हजारौँ चुनौतीहरू थिए, यस्ता हजारौँ खतराहरू थिए, तर ती सबैलाई पार गर्दै टोनीले राम्रोसँग सर्वे गरे। टोनी हागेन नेपालमा जियोग्राफी र ढुङ्गाको स्टडी गर्न आएका थिए, तर बिस्तारै उनको ध्यान ढुङ्गाभन्दा पनि मान्छेतिर गयो र यसमा विशेष गरी टिबेटन रेफ्युजीहरूको केसमा टोनीले राम्रोसँग काम गरेका थिए। टिबेटलाई चाइनाले लिइसकेपछि त्यहाँ भएको खाम्पा विद्रोहको बारेमा हामीले पहिले नै यो भिडियोमा कुरा गरिसकेका छौँ। 1959मा दलाई लामा टिबेटबाट इन्डिया गएपछि नेपालमा हजारौँ व्यक्तिहरू टिबेटन रेफ्युजी भएर आएका थिए, जो काठमाडौँ र पोखरामा बसोबास गर्दै थिए। र यसको लागि टोनी हागेनले बीपी कोइराला प्रधानमन्त्री हुँदा होम मिनिस्टर सूर्यप्रसाद उपाध्यायलाई चिठी नै लेखेर सहयोग गर्न भनेका थिए, जसमध्ये पहिला तत्काल राहत दिनुपर्ने र दोस्रो लङ टर्ममा उनीहरूलाई कुनै तरिकाले अर्थतन्त्रमा जोड्नुपर्छ भनेका थिए। पछि टोनी हागेनले नै सजेस्ट गरेको कार्पेट इन्डस्ट्री एकदमै ठुलो भयो, हजारौँ टिबेटन रेफ्युजीहरूले यसमा काम गरे, जुन आजको दिनसम्म पनि जारी नै छ। टोनी 1952मा आएर 1962सम्ममा जे काम गरे, जुन सर्वे गरे, त्यो नै पुरानो समयको नेपालदेखि नयाँ मोडर्न नेपालको लागि जगको काम गरे भन्दा फरक नपर्ला। 1962 पछि अर्को 6 वर्ष टोनी नेपाल आएनन्, तर त्यसपछि भने लगातार छोटो छोटो समयमा केही न केही कारणले उनी नेपाल आइराखे। टोनी नेपाल आउँदा नेपाल राणा शासनमै थियो, काठमाडौँ बाहिर केही पनि विकास थिएन अथवा के विकास गर्ने भन्ने नै थिएन। टोनी हागेनको वर्षौंको मेहनतले नेपालको नयाँ विकासको जगको काम गरे भन्दा पनि फरक नपर्ला। टोनी नेपाल आउँदा नेपालको जनसङ्ख्या 80 लाख मात्रै थियो, एउटा रोडसम्म पनि थिएन, काठमाडौँमा गाडी समेत बोकेर ल्याउनु पर्ने अवस्था थियो। तर अचम्म तरिकाले उनको र नेपालको सम्बन्ध बन्यो। उनको अन्तिम दिनसम्म पनि नेपालकै बारेमा उनले सोचिरहेका थिए, नेपाल कसरी विकसित हुन सक्छ त्यसमा नै उनको ध्यान गइराख्यो। हामी आफै नेपाली भएर कतिचोटि नेपालको बारेमा सोचिरहेका हुँदैनौँ, तर टोनी हागेन स्विस नागरिक भएर पनि सधैँ नेपाल र नेपालीको भलाइ कसरी हुन्छ त्यही कुरा सोचिरहेका थिए। यस्ता महान टोनी हागेनलाई ठुलो सम्मान र एकदमै ठुलो धन्यवाद पनि। यो सबैको बारेमा तपाईँ के भन्नुहुन्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.